टोकन सिस्टम रहेछ भनेपछि अस्ति आएर टोकन लियो, आज अब टोकन अनुसार काम भइरहेछ, चलिरहेछ, त्यस्तो खासै दुःख केही पाइएको छैन।
हामी नजिक हुनेलाई त ठिकै छ, तर टाढा टाढा हुने पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, खोटाङ यस्ता साथीहरूलाई चाहिँ यो दोहोरो आउनुपर्ने कारणले गर्दाखेरि केही समस्या देखिन्छ।
2 दिन भइसक्यो, अस्ति आयो, अस्ति पनि 2 घन्टा लाइनमा बस्यो, त्यो पनि भएन। आज आएको बिहानै 8 बजे, अहिलेसम्म पनि भएको छैन। अब बस्ने ठाउँ पनि छैन।
समयमा तपाईँको यहाँका जुन सेवाग्राहीहरूले सेवा पाइ नराखेको अवस्था छ होइन, कसरी हुन्छ जस छिटो जानेहरूलाई चाहिँ नि सहज तरिकाले पहिले टोकन दिने व्यवस्था गरेदेखि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ एउटा सुझाव दिन चाहन्छु म श्रम कार्यालयलाई।
दुःखको कुरा चाहिँ अब श्रमको टिकट पाइयो 25 तारिकको, अब जानेछ 24 तारिकको, 24 गते भनौँ न। अनि एक दिन त अब यतै बस्नुपर्ने हो। त्यही पनि सरसँग भेट गरेर आएको छौँ। सरले भन्नुभएको छ भोलि आउनुहोस्, भोलि तकरिबन 100-150 जना गर्नुहुनेछ भन्ने भएको छ र भोलि हेरौँ, हुने आशा छ।
जसको भोलि टिकट छ, पर्सि टिकट छ, त्यो के भन्दा एउटा मानवताको दृष्टिकोणले पनि हेर्नुपर्छ क्या त्यस्तो कुराहरूलाई। ए हुँदैन, त्यो तिमीहरूको यहाँ हुँदैन, काठमाडौँ जाऊ भन्ने खालको एउटा बोली मान्छेको बोली पनि हो, ठिकै छ, हुँदैन, राम्रै किसिमले पनि त भन्न सकिन्छ नि। उसको काम गर्ने हलीलाई बोले जस्तो त भएन नि सर, उसको काम घरको काम गर्ने नोकरलाई भने जस्तो त भएन नि। होइन ठिक छ, हुँदैन तपाईँको यहाँ हुँदैन, काठमाडौँ जानुहोस्, अब यहाँ मान्छे टाइट छ, जे छ सत्य त्यो उसले मिलाएर पनि भन्न सक्छ। तर के भन्दा एउटा मानवताको दृष्टिकोणले पनि हेरेर उहाँले चाहिँ म टिकटको फोकटिया त कोही रहरले आउँदैन नि सर, बाध्यताले नै आइरहेको हुन्छ। 2 दिन 3 दिन 4 दिन बाँकी हुँदा ऊ आइरहेको हुन्छ। त्यस्तो मान्छेहरूको अब टिकट अब पर्सिको छ, अब बोलाइरहेको छ 24 गते 22 गते, त्यो सम्भव हुँदैन नि सर। वास्तविक बुझ्ने भनेर नै अधिकृत सहअधिकृत भनेर के के भनेर पोस्टमा राखिएको हुन्छ सर, होइन भनेदेखि त खलासी कन्ट्र्याक्टर जस्तो त व्यवहार गरेर त भएन नि।
अब यो मेरो चाहिँ नि तपाईँको टोकन अघि मैले यहाँ लिएँ होइन, अनि माथि के अरे हाकिम साहबलाई भेट्न गएँ। मेरो टिकट छ नोभेम्बर 4 को है, अनि उहाँले बोलाउनुहुन्छ के अरे कति 28 26 गते भनेको त तपाईँको कति 11 तारिक पर्छ के अरे होइन। अनि अब के अरे उहाँलाई सोधेको भोलि आउनु नि त भन्नुभयो, भोलि कन्फर्म हुन्छ त भन्यो, भोलि कन्फर्म स्योर छैन भन्नुहुन्छ। अनि कसरी काम गर्ने त नि यसरी? टिकट चाहिँ मेरो नोभेम्बर 4 को छ रिटर्न टिकट। अनि उहाँले भन्नुहुन्छ टिकट चाहिँ एक्सटेन्ड गर नि त भन्छ। अब कम्पनीको आफ्नै नियमहरू हुन्छ, हामीले आफैले के अरे टिकट एक्सटेन्ड गर्न मिल्दैन नि त होइन, कम्पनीको अथोरिटी चाहियो, किनभने हाम्रो एक महिना बिदा भएर आयो हुन्छ। अनि फेरि दुईपल्ट गएँ मैले, फेरि पनि रिक्वेस्ट गरेँ, उहाँ भन्नुहुन्छ होइन भोलि आउनु, पहिला महिलाहरूलाई प्राथमिकता दिइन्छ, उहाँहरूको सिद्धियो भने तपाईँहरूको हुनसक्छ भन्छ, कन्फर्म स्योर भएन कि।
सोचे जस्तो छैन हो कि जुन प्रेम सञ्जाललाई सोचेको थियो त्यो धेरै लाग्नुपर्छ।
3 दिन भइसक्यो, 3 दिन पनि आज हेर्नु न बिहानदेखि 10 बजीदेखि बसेको भर्खर अब 4 बजिसक्यो। यस्तो नि सेवा हुन्छ यो त महादुःख हो।
साह्रै रमाइलो, साह्रै राम्रो रहेछ। 4 दिन भयो कुदेको, अहिलेसम्म पाइएको छैन। त्यस्तै हो, रमाइलो तरिकाले चलिरहेको छ।
होइन, यहाँ त हामीले तिरेको जति कर छ नि त्यो चाहिँ कुनैबाट पनि सदुपयोग भएको छैन जस्तो लागिरहेको छ मलाई। किनकि यहाँ जस्तै अब एउटा मेन कुरो टोइलेटको व्यवस्था छैन, एउटा टोइलेट छ त्यसमा लक पनि छैन, चाबी पनि छैन, केही छैन है। दोस्रो भनेको यहाँ पानी पऱ्यो भने कति लाइन बस्नुपर्छ, लाइन यहाँ पानी पऱ्यो भने यहाँ व्यवस्था एउटा केही छैन। त्यसले हामी चाहिँ यहाँ हुनु परेका सम्पूर्ण अब जस्तै वैदेशिक रोजगारमा जाने मान्छेहरूको लागि चाहिँ हर चिजमा चाहिँ सुविधा हुनुपर्छ।
हामीले सुनिरहेका थियौँ अब सबैतिरबाट प्रदेश नम्बर सबै प्रदेशहरूबाट पाउँदाखेरि धेरै सजिलो होला भन्ने खालको सोचिरहेको थियो। त्यो चाहिँ त्यति सेवा सुविधा त्यति पाइराखेको चाहिँ जस्तो चाहिँ लागेन मेरो चाहिँ।
सिस्टमेटिक नेपालमा अहिलेसम्म केही कुराको पनि सिस्टमेटिक चाहिँ छैन सर होइन। हरेक कुरामा दलाल भिड्नुपर्ने होइन। अब सेवाग्राहीहरू यसरी लाइनमा बस्नुभएको छ, 3 दिन 4 दिन भइसक्यो एउटा श्रम गर्न आउनुभएको, उहाँहरूले राम्रो श्रमको व्यवस्था पाउनु भएको छैन। अब यो सम्बन्धी सरकारले के खास त नीतिहरू अपनाउँछ? अब 13 दिन भनेर भनेको छ, बिचराहरूको टिकट अब 13 दिनभन्दा अगाडि छ। अब यहाँ घरमा बस्ने छुट्टीमा बस्न आएकोमा उहाँहरू त होइन अब यस्तो सुविधाहरू पाउनु भएको छैन।
सबै कुरा त ठिकै हो, आफ्नो केन्द्रमा आफ्नो जग्गामा श्रम आयो, खुसी लागेको कुरा हो। पहिला काठमाडौँ जानु पर्थ्यो, काठमाडौँ जाँदा पनि एकै दिनमा हुन्थ्यो यो काम। अहिले चाहिँ हामी गाडी घोडा लिएर आउँछौँ, आफ्नै गाडी घोडा।
सबैभन्दा मेन कुरो चाहिँ अगाडि कुनै पनि किसिमको त्यस्तो बाटोघाटो, बाटोमा कुनै ड्राइभ स्लो राख्ने यो ऊ छैन, गाडी पार्किङ गर्नु पर्यो भने पार्किङको व्यवस्था छैन। दोस्रो कुरो मान्छे आएर कुनै सिस्टमै छैन, दलालको जस्तो यता जा उता जा भनौँ, उता गयो यति पैसा दे भन्छ, कुनै एउटा बिल छैन। अनि त्यसमाथि पनि अब तेरो यो दिन हुन्छ भने एउटा टोकन दियो, त्यो दिन काम हुँदैन, कहाँबाट आएको हुन्छ कस्तो हुन्छ। अब त्यसलाई चाहिँ सही तरिकाले एउटा विदेशी सिस्टमको कुपन सिस्टम बनाउनु पर्यो, टोकन सिस्टम एउटा क्यामेरामा या भिडियोमा देखाउनु पर्यो यो नम्बरको मान्छे आउनु भनेर। अनि अर्को कुरो जो आएर यहाँ बसेका मान्छेहरू हामी छौँ, हाम्रा लागि एउटा कुर्सीको व्यवस्था हुनु पर्यो, सही तरिकाले बस्ने। घाम लागिरहेछ, पानी परिरहेछ, मान्छे मेरो काम भनेर यहाँ खटिरहेछ, आज नभए भोलि आइज भनिदिन्छ, कहाँबाट आएको छ त्यो गाडीको भाडा तिर्नु पर्यो। अननेसेसरी पैसा धेरै खर्च भइरहेछ, टाइम वेस्ट भइरहेछ। सबै मानिस दसैँ तिहारमा आउँछन्, टाइम भनेको दसैँ र तिहार बिचमा हुन्छ। अब दसैँ तिहार बिचको टाइम सारा यही श्रममा लगाएपछि हामी कहाँ जाने, के गर्ने? हामीहरूको पनि त मर्म बुझ्नु पर्यो सरकारले। नजिक भयो भनेर खुसी लागेको झन् दुःख भयो, दुःखनीय भएको छ।